हेलो नमस्कार सेवा, म बसन्त राई। आज पनि फेरि तपाईहरुको माझ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। आजभोलि चाहिँ म लगभग 3-4 दिन भयो गाउँतिरै परिवारसँग टाइम स्पेन्ड गरिरहेको छु। के के गर्छु, के गरिरहेको छु तपाईहरुलाई म आफूले सकेसम्म तपाईहरु माझ पस्काउने जमर्को चाहिँ गरेको छु। मेरो भिडियोहरू तपाईहरुले हेर्दै हुनुहुन्छ भने मलाई लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला, किनभने मेरो युट्युब जर्नी भर्खर स्टार्ट भएको कारणले यो स्टार्टिङ फेजमा मलाई धेरै गाह्रो भइरहेको छ। तपाईहरुको माझ यो भिडियो आइपुग्नुको लागि पनि मैले धेरै सङ्घर्ष गर्नु परेको हुन्छ, किनभने म एउटा गाउँले केटा, गाउँमा बसेर गाउँको रहन सहन, परिवेश, भौगोलिक अवस्था, यहाँको हरेक चिजहरू म देखाउँदै नै छु जस्तो लाग्छ। आज चाहिँ म के के गर्छु तपाईहरुको माझ फेरि भएर पस्काउने छु। मेरो भिडियोलाई चाहिँ हेर्न नबिर्सिनु होला। धन्यवाद। हेलो एभ्रिवान, अहिले चाहिँ म टनेलभित्र छु। यो टनेलको चाहिँ के हो, के छ भन्ने कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो रुद्राक्षको बिरुवाहरू छ, तर यो के कारणले चाहिँ यता यस्तो खायो भन्ने कुरा मैले बुझ्न सकेको छुइनँ। केले यताको बिरुवाहरू लगभग बिताइसकेछ। यताको बिरुवा चाहिँ के भएछ तपाईँहरूले हेर्न सक्नुहुन्छ। बिरुवा लगभग सबै रहर लाग्दो भइसकेका छन् यिनीहरू। अब अहिलेको सिजनमा नै यिनीहरू हुन्छ जस्तो लागिरहेछ मलाई, किनभने यताको बिरुवालाई ग्राफ्टिङ हाल्नु मिल्छ नै हो जस्तो लाग्छ। र यो चाहिँ छेपारोले खाँदो रहेछ भन्ने कुरो मैले पत्ता लगाइसकेँ। यो छेपारोले खाँदो रहेछ। यो छेपारो चाहिँ यसले चाहिँ म मार्छु होला सायद। अब यसले किनभने धेरैले मेरो नोक्सान पुऱ्याएको छ। जहाँ ठाले मेरो चाहिँ नोक्सान पुऱ्याएको छ भनेपछि यसले सजाय त दिनु पऱ्यो। मैले यसले खाएको चाहिँ मार्नु चाहिँ मार्दिनँ म, किनभने पाप लाग्छ। तर यसले आधा मार्केसम्म चाहिँ मैले बनाउँछु। यो छेपारोले गल्ती के गर्दो रहेछ भने तपाईँहरूले पनि हेर्नुहोस्, पछि तपाईँहरूको नि बिरुवाहरूमा के समस्या आउँछ, माथि मुना मुना खाने समस्या आउँछ। मुना मुना चाहिँ यसले खान्छ क्या। यसले चाहिँ यसरी यो मेरो बिरुवाहरू छ नि, यसले सबै खाइदिँदो रहेछ माथि मुना मुना। हेर्नु, यो पनि खाइदियो, यो पनि खाइदियो, यो पनि खाइदियो, सबै यसले यो पनि खाइदियो, यहाँसम्म खाइदिइसक्यो। तर ठिकै छ, यो बिरुवालाई मैले ग्राफ्टिङ जोड्नु मिल्छ जहाँसम्म लाग्छ। यसले सजाय चाहिँ यो हुन्छ, तर यो मर्नु चाहिँ मरेको छैन। अब यसले चाहिँ यो जिन्दगीमा यो भित्र नआउने गरी म फालिदिन्छु, किनभने यसरी यसले खान्छ अनि भोलि अर्को नि खान्छ क्या। त्यही भएर यसलाई म यसको गल्ती अनुसार चाहिँ यसले सजाय चाहिँ मृत्युदण्ड दिनुपर्ने हो, तर यसले म मृत्युदण्ड चाहिँ दिइहाल्दिनँ। यसलाई आधा मार्के चाहिँ पार्छु। अनि यहाँ यसले मैले मारेको छुइनँ, आधा मार्के चाहिँ भयो, तर त्यो टनलभित्र अब चाहिँ जान नपाओस् भनेर सजाय दिएको छु यसलाई। दुईवटा बस्तु छ, दुईवटा बस्तुलाई पनि घाँस चाहिन्छ। एउटा भैँसी छ, बाख्रा छ थोरै। मेरो बढार घाँस माथि छ, अब यसमा चाहिँ म चढ्नुपर्ने हुन्छ। अस्ति चाहिँ मैले यहाँबाटको बढार घाँस नै काटिसकेको। यो पनि, यो चाहिँ अलिक काजी भाइले, मैले काटेन, काजी भाइले काट्यो हो, यहाँको पनि काटिसक्यो। यो चाहिँ बडावाला यहाँ चाहिँ एउटा बढार छ। यो चाहिँ खास मेरो होइन, हाम्रो खोबा पर्ने चाहिँ यहाँ तल हुनुहुन्छ, उहाँको हो। उहाँ चाहिँ यहाँ तल हुनुहुन्छ, यहाँ बिरुवामा गर्दै हुनुहुन्छ। उहाँ काठमाडौँ घर भएर नि यहाँ आएर उहाँले चाहिँ धेरै बिरुवाहरू रोपिसक्नु भएको छ। उहाँको प्रगतिलाई हामीले मान्नुपर्ने हुन्छ। अब चाहिँ म यो बढारमा चढ्छु। हेलो साथीहरू, अहिले चाहिँ म घाँस लिएर झरिसकेको छु। घाँसको भारी चाहिँ मैले राम्रो गरिनँ, किनभने घाँसको भारी किन नजिकमा चाहिँ राम्रो गर्ने भनेर मैले खासै राम्रो पनि भनेँ। त्यतिकै अब घाँस दिनु पुरानो लोकेसन पनि आइसकेको छ। मेरो घर तपाईँले हेर्नु सक्नुहुनेछ यहाँ। मेरो निवास चाहिँ यो हो, मेरो घर चाहिँ यो हो।
है। अनि माथि टनेल छ, दुई चारवटा मेरो टनेल छ। मेरो वस्तुहरू चाहिँ यहाँ छ, तिनवटा वस्तु भने अघि तपाईँले यहाँ छ। अहिले यो वस्तु पनि तपाईँलाई देखाउने सुनाउँछु। तिनवटा वस्तुले यति घाँसले पुग्छ मलाई थाहा छ। अब मैले यति मात्रै चाहिँ खास घाँस बोक्ने होइन, बोक्नु चाहिँ योभन्दा बेसी बोक्थेँ, तर किन मैले यति मात्रै बोकेँ भने अब यस्तो घाम लागिरहेछ, घाममा चाहिँ अब घाँस चाहिँ गऱ्यो भने चाहिँ सुकिहाल्छ कि राम्रोसँग खाँदैन वस्तुले। मेरो वस्तुहरू यहाँ छ, तिनवटा हो, दुईवटा गोरु छ, एउटा भैँसी छ। यो भैँसीको एउटा कथा छ, फेरि तपाईँहरूले म सुनाइदिइहाल्छु। योभन्दा अगाडि चाहिँ एउटा मेरो भैँसी थियो। त्यो भैँसी चाहिँ माङटाबाट लिएको थिएँ। त्यो भैँसी चाहिँ मैले मारिदिएँ। म त झुन्डेर मऱ्यो कि पर दानाको बोटको उयोमा मल हाल्नुलाई मैले चाहिँ अब यस्तै झारहरू बेसरी उम्रिरहेको थियो, अनि त्यही झारमा बाँधिराखेको थियो। बिहान जाँदाखेरि चाहिँ भैँसी त बिचरा पिङखेली रहेछ। अनि त्यो चाहिँ मेरो गल्ती भयो क्या, त्यो चाहिँ मिस्टेक भयो। अनि मम्मी नै काठमाडौँबाट त्यति बेला आउनुभएको थियो। मम्मी र बुढीको किन मन दुखाइदिनु भनेर अर्को मैले चाहिँ यो चाहिँ हाम्रो भेनाकोबाट फेरि कति 26,000मा ल, 26,000मा मैले किनेर ल्याएको। त्यो वस्तुले घाँस पनि म दिइहाल्छु। अब खाऊ, खानु जान्ने पऱ्यो। त्यो घाँसले पनि नचिन्दो रहेछ कि क्या कहिले, मैले यस्तो हुन्छ भने। ल, तैँले पनि खा। यसको नाम झाले, यसको नाम प्वाले। भैँसीको चाहिँ नाम छैन, भैँसी भैँसी भन्छ, आइ भन्छु। अब तिमीहरूले यति यति खाएपछि अब आज खाँदैनौ, मलाई थाहा छ, दिए पो खान्छौ त तिमीहरूले। अब एकछिनमा पानी दिन्छु यिनीहरूले, त्यसपछि त्यति त्यति नै हुन्छ यिनीहरूको आजको खानपिन बन्दोबस्त। मैले ल यति खाएपछि त म पनि यति त खाँदिनँ है, ल एउटाले यत्रो दिएपछि पाप लाग्दैन क्या, खान्छ यति चाहिँ यिनीहरूले। यति खाएपछि लगभग यिनीहरू अघिन्छ पनि। भैँसीले चाहिँ अलिक हालिदिन्छु क्या हो। ल यो पनि खाँदो रहेछ, किनकि यो भैँसी हो नि त, भैँसीले अलिक बढी नै खान्छ। वस्तुहरू उयो गरेर खानासाना खाएँ, त्यसपछि एकछिन आराम गरेँ। त्यसपछि के गरौँ के गरौँ भयो, के गरौँ भन्दाखेरि माछा मार्नु जान्छु भन्ने मेरो मनदेखि भन्यो। म एक्लै जान्छु, कोही पनि छैन, साथीहरू पनि अब यही त एकान्त घरमा। यो जाल चाहिँ मेरो पोहोरकै जाल हो, पोहोरै मैले केलाइसकेको थिएँ। अब यो जालमा माछा पर्छ पर्दैन यो चाहिँ भोलि थाहा हुन्छ। यो चाहिँ आज राति थापिराख्ने हो। आज राति थापेपछि भोलि चाहिँ यसको नतिजा प्रकाशित हुन्छ। लगभग पोहोर मैले एकचोटि चाहिँ थापेको थिएँ। मैले चाहिँ जाल बोरामा हालिसकेको छु। जाल चाहिँ यति रहेछ। यता जङ्गलमा हेर्ने तपाईँहरू मङ्की हेर्न सक्नुहुन्छ ल। मङ्की कति धेरै मङ्की रहेछ। ए नानीको आमाहरू पनि रहेछ मङ्कीहरू चाहिँ यहाँ। आफै बाँच्दैछ त्यहाँ, कोही जुत्दैछ ल, त्यो लड्छ क्या हो, के भएकोहरू मारेर यिनीहरू लड्छ होला। मैले के गरेको छु नि तर आफै भएको छ यिनीहरू। पहिलाको जन्ममा चाहिँ हामी मान्छे पनि मङ्की नै थियौँ भन्छ, हो कि होइन? होइन त्यो चाहिँ कस्तो भागिदिरहेको यिनीहरूलाई, कसैले के नगरिकन। न मैले यिनीहरूलाई खानु। कत्रो बिगको क्या बुढी, कत्रो चाहिँ बुढो रहेछ, कत्रो रहेछ यो चाहिँ। फेरि नडराउँदो रहेछ कि अरूलाई यिनीहरूले चाहिँ। कत्रो साइजको यिनीहरू त उयो। बाल मतलब छैन उसलाई त्यहाँ, म यहाँ छु तर बाल मतलब छैन। हिजो मैले जाल हानेको थिएँ नि त, जालमा माछा मऱ्यो कि मरेन कि तपाईँहरूलाई देखाउने नै छु। कस्तो चिसो भयो हात खुट्टा चाहिँ, तपाईँले देख्नु सक्नुहुन्छ कस्तो चिसो छ। अरुण नदी चाहिँ यहीँ छ क्या, अरुण नदी तपाईँहरूलाई देखाइदिइहाल्छु म। यो चाहिँ हाम्रो सिन्धुवाटार भन्छ, ठुलो खेत छ यहाँ पनि। म अलिक बिहानै उठेछु, अलिक चाँडै उठेछु, अलिक जाडो जाडो भयो, त्यही भएर म कुदेँ ओह्रालोमा। अब झर्ने बाटो चाहिँ कहाँबाट हो, विशेष यहाँ झर्ने बाटो म खोज्नुपर्छ। यो चाहिँ बाँदरको बाटो पक्कै, मान्छेको बाटो छैन।
यहाँ चाहिँ दुईवटा परेको अवस्था छ अहिले। Yes, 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 yes. मैले चाहिँ हिजो तपाईँहरूलाई यही ठाउँमा जाल हानेको पनि देखाएको थिएँ। आज चुच्चे माछा परेछ। तपाईँहरूले चुच्चे माछा कस्तो लाग्छ हेर्नु सक्नुहुनेछ। फाइनल्ली मैले चाहिँ माछा पनि मारेर आइसकेँ। माछा चाहिँ आज कतिवटा मारेँ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, नौवटा हो,